तर समस्या चाहिँ के भने रवि लामिछाने मात्रै होइन नि त यो सहकारीको पैसा ठगी गर्ने, काङ्ग्रेस एमालेकै नेताहरू छन् नि। रवि नआउँदा पनि त सहकारी थिए त यहाँ।
रवि तारोमा किन परे?
होइन, ऊ त विकल्पको रूपमा आफूलाई उभ्यायो नि त उसले। एक त्यो, र अर्को कुरा चाहिँ कस्तो भने कानुनी राज्यको उपहास गर्ने गरिकन उनीहरूले आफ्नो पार्टीलाई आन्दोलनमा चाहिँ उतार्यो। त्यस्तो गर्न त मिल्दैन नि। भ्रष्टाचार गर्ने, ठगी गर्ने अनि आफ्नो पार्टी वा समूह सङ्गठन जे छ अनि त्यसलाई चाहिँ आन्दोलनमा आऊ भन्ने, त्यो पनि त्यो के आदर्शसँग सम्बन्धित छ भन्नुहोस् त त्यो। त्यो भएर उनले त्यो बदमासी गरे। तर दलका नेताहरूले चाहिँ उनी आफ्नो विकल्पमा आएको हुनाले कहीँ न कहीँबाट यसले हामीलाई खतरा ल्याउँछ भन्ने ठानेर है रविको पार्टी र व्यक्तिगत रूपमा रविलाई
भनेपछि यसमा 50-50 देखियो, प्रतिशोध 50% देखियो, 50% रवि लामिछानेको गल्ती देखियो।
छ एकदम एकदम। त्यो नभइकन त हुँदै हुँदैन।